त्यो पनि भएन भने जनै र सुपारी दिएर मात्रै भए पनि गर्न सक्नुहुन्छ। यदि जनै र सुपारी पनि भएन भने भावसहित भगवानको भजन कीर्तन गर्नु, त्यसैमा तपाईको यज्ञ लगाएको भन्दा पनि तथा तपाईका कुटुम्बले त्यहाँ तपाईको घरमा भोजन ग्रहण गरे विधि लाग्छ सक्छौ, ओढ्ने ओछ्याउने पकाउने तुल्याउने अब जे जे सक्छौ सकेको थियो, नभएदेखि त्यस्तो स्थितिमा कुशको गाई बनाएर दान गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ कस्तो चलन छ भने 100 रुपियाँ चाहिँ गाईको लागि पैसा छुट्याउने अनि फेरि 10 रुपियाँ दशांश गर्ने चलन छ। त्यो चाहिँ शास्त्र विपरीत। बारेमा चाहिँ बाहुन बिना श्राद्ध गर्ने विधि प्रक्रिया पद्धति हामीले अहिले धेरै विकृति छ। यस्तै यस्तै विकृतिले गर्दा हाम्रो सनातन धर्ममाथि क्रिस्चियनलाई संशोधनको लागि दैवीय सत्ता देवसभामा हामीले लगेका छौँ। सनातन धर्मको रक्षा गर्नु छ भने तामझामले प्रचार हुँदैन, मात्रै हामीले भइरहेको विकृतिको धेरै तामझाम गरे, धेरै खर्च गरे, धेरै फल प्राप्त हुने, थोरै खर्च जबरजस्ती दान शास्त्र वा देवलोकको डर देखाएर गरिन्छ भने त्यो मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाललाई बार पटक पटक बन्धन गर्दै हामीले हिजो कालसर्प योग, पितृदोष इत्यादिको बारेमा हामीले बताएका थियौँ। अब आउनुहोस् कर्मकाण्डको विभिन्न संस्कार तथा मृत्यु संस्कारमा गरिने विकृति र त्यसको शुद्धिकरणको बारेमा आज थोरै चर्चा गर्न चाहि बक्सेका छौँ। कुनै पनि कर्मकाण्ड गर्दा चाहे सप्ताह होस्, चाहे विवाह होस्, चाहे जे होस्, कर्मकाण्ड एकाह सप्ताह हवन लगायत विभिन्न यज्ञ पद्धतिहरू गर्दा ब्राह्मणलाई छुटो नै नहुने दानहरू छन्। म पहिला त्यो बताउँछु। गहुदान, त्यसपछि बरडी सङ्कल्प, त्यो चाहिँ दान भन्दैन बरणी नै भन्छ त्यसलाई। अनि त्यसपछि सिधा दान, अनि पूर्ण पात्र दान, अनि सप्ताहव्यापी छ भने शय्यादान पनि हो। अब त्यसमा के के दिने भन्ने कुरा त्यो भित्र आवश्यक पर्ने चिज आफ्नो दक्षता र क्षमता अनुसार दिने हो। त्यसकारण महँगो दिँदैमा धेरै आशीर्वाद मिल्ने, सस्तो दिँदैमा थोरै आशीर्वाद मिल्ने भन्ने हुँदैन। तपाईको प्रेमले शय्यादान किन्ने क्षमता छैन भने पनि कल्पना गरेर एउटा सुकुलै मात्र भए पनि दान गर्न सक्नुहुन्छ, यसमा कुनै पनि दुविधा छैन। यदि सक्नुहुन्छ भने पकाउने, तुल्याउने, भाँडा कुँडा सहितको विधि पद्धतिको शय्यादानलाई शय्यादान मान्दछ। बरडीमा सक्नुहुन्छ भने धोती, गन्जी, टोपी, पेटी के के छ दिन मिल्ने सक्ने दिन सक्नुहुन्छ। यदि भएन भने एउटा रामनामी, त्यो पनि भएन भने सुतीको त्यो च्याचुते ध्वजा कपडा ओढाएर, त्यो पनि भएन भने जनै र सुपारी दिएर मात्रै भए पनि गर्न सक्नुहुन्छ। यदि जनै र सुपारी पनि भएन भने फुलको पत्तै दिएर भए पनि बरणी गर्न सक्नुहुन्छ। त्यो तपाईहरूको अवस्था हेरेर हुन्छ। अब गौदानमा सके गाई दिनु, नभए कुशको गाई मानेर दिनु। अनि अन्दाजी तपाईँको गाईको मूल्य त हुँदैन, तर पनि दशांश भनेर 10 रुपियाँ, 1 रुपियाँ, 5 रुपियाँ, त्यो पनि नभए कुशको सट्टा एउटा फुल राखेर दशांश दिनु। प्रजागण सिधा दान, अब सके दाल भात तरकारी पकाउनु मिल्ने सबै सामग्री दिनु, नभएदेखि अब एक महिना चामलले टार्नु। पूर्णपात्र पनि त्यस्तै हो, पूर्णपात्रमा त चामल, जनै, नरिवल, सुपारी। अब यी कुनै पनि विधि र प्रक्रिया पुऱ्याएर यज्ञ गर्न नसके पनि भावसहित भगवानको भजन कीर्तन गर्नु, त्यसैमा तपाईँको यज्ञ लगाएको भन्दा पनि बढी पुण्य प्राप्त हुन्छ है। मेरा प्यारा देशवासी प्रजागण, अब अहिले मृत्यु संस्कारमा भइरहेको विकृति छ। मृत्यु संस्कारमा कतिले 13 दिन नै किन क्रिया गर्नुपर्ने वैधानिकता छ भन्ने कुरा छ। म थोरै बताउँछु। 10 दिनसम्म 10 पिण्ड दान गर्नुपर्छ। अहिले 10 पिण्ड दान हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर 10 दिन 10 पिण्ड राखेर ढिकुरी बनाएर ढिकुरी फोरिसकेपछि पिपल आदिमा जल तर्पण इत्यादि सकेपछि 11औं दिनको दिनमा प्रेत भोजन खुवाउनु, सके ब्राह्मणलाई खुवाउनु, नभए कालो कुकुरलाई खुवाए पनि हुन्छ। त्यो पनि सम्भव नभए कुनै पेपलको फेद मुनि लगेर भोजन बनाएर राखिदिनु, जसले खान्छ खान्छ।
तर त्यो प्रेत भोजन हो। यदि त्यो प्रेत भोजनको दिनमा कर्मकाण्ड गराउने ब्राह्मण तथा तपाईँका कुटुम्बले त्यहाँ तपाईँको घरमा भोजन ग्रहण गर्यो भने कुखुरा हुन्छ भनेको छ गरुड पुराणमा, त्यो सत्य हो है। त्यो ब्रह्माण्ड अपराध संहितामा पनि लेखेको छ त्यो कुरा। अपराध व्यवस्थापन ऐन, अपराध संहिता, अपराध नियन्त्रण व्यवस्थापन, यी सबै कुराहरूमा त्यो कुरालाई उल्लेखित गरिएको छ। प्रजागण, अनि द्वादशको दिनको दिनमा तपाईँले सपिण्डिका, त्रयोदशको दिनमा चाहिँ नारायण बलि पूजा गर्नुपर्ने हुन्छ। अनि त्रिपिण्डिका श्राद्ध गरेर नारायण बलि पूजा गरेर घरलाई शुद्धि गरेपछि शेष शय्यादान भन्ने हुन्छ। लक्ष्मीनारायण शय्या, विष्णु शय्यादान पनि हुन्छ। हामीले चाहिँ त्यसलाई शेष शय्यादान भन्छौँ। चोखिनको लागि शय्यादान दिने प्रक्रिया छ। तर शय्यादानमा औँठी दिनु, गहना दिनु, यो दिनु त्यो दिनु भनिएको छैन, अनिवार्य छैन। त्यही अघि मैले भनेकै विधि लाग्छ। सक्छौ ओढ्ने, ओछ्याउने, पकाउने, तुल्याउने, अब जे जे सक्छौ सकेको थियो, नभएदेखि एउटा गुन्द्री र यसो खाने थालमा केही राखेर देऊ भन्ने भनाइ लागु हुन्छ यहाँनिर। सकेको गर्ने हो, अनिवार्य छैन। अनि शय्यादान सकेपछि क्रिया पुत्रियार्थ वैकुण्ठ गौदान भन्ने हुन्छ। सके एउटा गाई दान गरौँ, नभएदेखि यज्ञको जस्तै एउटा नियम लागु हुन्छ। अघि मैले बताइसकेको छु कि त्यस स्थितिमा कुशको गाई बनाएर दान गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ कस्तो चलन छ भने 100 रुपियाँ चाहिँ गाईको लागि पैसा छुट्याउने अनि फेरि 10 रुपियाँ दशांश गर्ने चलन छ। त्यो चाहिँ शास्त्र विपरीत, प्रकृतिको नियम विपरीत हुन्छ। बरु कुशको प्रतिमा बनाएर परिकल्पना गरेर दिन सकिन्छ। कतिले सोध्नुहुन्छ श्राद्ध गर्दाखेरि एउटा बाहुन दुईटा बाहुन भन्दा बढी पाइँदैन। त्यसको बारेमा चाहिँ बाहुन बिना श्राद्ध गर्ने विधि प्रक्रिया पद्धति हामीले गत श्राद्धमा राखिदिएका छौँ। श्राद्धको बारेमा चाहिँ त्यो चाहिँ हाम्रो आज आउने यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन म निर्देशन दिन्छु। हजुरले त्यहाँ कमेन्टमा गएर त्यहाँ अथवा डिस्क्रिप्सनमा गएर लिङ्कमा गएर हेर्नुहोला। म अब तपाईँहरूलाई बिस्तारै हाम्रो साधकहरूद्वारा क्रियामा पनि बाहुन बिना पनि गर्ने विधिहरू छन्। ब्राह्मण बिना पनि पाए ब्राह्मण, नभए बाहुन नलगाइकन गर्ने विधि प्रक्रिया हामी बताइदिन्छौँ। पाएसम्म ब्राह्मण लगाउनु होला, नभए आफै आफ्ना व्यक्तिलाई मानेर पितृ तार्न पनि सक्नुहुन्छ। त्यो पद्धति पनि हामी अलि व्यस्तता भएर सकिरहेको छैन, हामी उपलब्ध गराइदिने नै छौँ। प्रजागण, अहिले धेरै विकृति छ। यस्तै यस्तै विकृतिले गर्दा हाम्रो सनातन धर्ममाथि क्रिस्चियनिटीहरूको अनि मुसलमानहरूको विभिन्न जन्मेका नयाँ पन्थीहरूको आक्रमण भएको छ। यसकारण यहाँ भइरहेको विकृतिलाई चिरेर शास्त्रले मागेको विधि पद्धति परिस्थिति र अवस्थालाई हेरी केही संशोधन गर्न पर्ने अवस्था रहेछ भने त्यसलाई संशोधन गर्ने गरी देवसभासम्म छलफल पुर्याएर यो युगलाई, यो मानव जातिलाई सुहाउँदो विधि पद्धति दिन सक्यौँ भने सनातन धर्म अवश्य पनि संरक्षित र स्थापित हुन्छ भन्ने कुरालाई विश्वास गरी बक्सेका छौँ। नेपालको पनि संविधान बन्छ, फेरि संशोधन हुन्छ भन्ने जस्तै नियम बन्छ, नियमलाई संशोधन गर्न मिल्छ। अब त्यसकारण नियम संशोधन गर्नको लागि त्यति सहजै त छैन। भएका नियमलाई बाधा अड्काउ फुकाउबाट गर्ने, यदि पनि त्यो बाधा अड्काउ फुकाउबाट पनि सम्भव नभए केही नियमहरू संशोधन गर्नुपर्ने हामीले देखेका छौँ। हामी बिस्तारै त्यसलाई संशोधनको लागि दैवीय सत्ता देवसभामा हामीले लगेका छौँ। त्यो संशोधित नियमहरू नीतिहरू हामी लानेछौँ। त्यसकारण कस्ता कस्ता नीतिहरू संशोधित गर्दै हुन्थ्यो, कस्ता कस्ता विषयहरू आजको कुरै सुनेपछि कस्ता कस्ता विषयहरूलाई चाहिँ देवसभाले सम्बोधन गर्दै हुन्थ्यो जस्तो लाग्छ, त्यो प्रजाहरूले निर्धक्क भएर कमेन्टमा वा फोनमा जानकारी गराइबक्सन म अनुरोध गरिबक्सन्छु। धर्मको स्थापना गर्न चाहनुहुन्छ भने, सनातन धर्मको रक्षा गर्नु छ भने तामझामले प्रचार हुँदैन। मात्रै हामीले भइरहेको विकृतिको अन्त्य गरेर संस्कृतिको जगेर्ना गर्यौँ भने सनातन सभ्यताको संरक्षण हुनेछ र स्थापना हुनेछ भन्ने कुरालाई विश्वास गरिबक्सेका छौँ। नेपालको आफ्नै मौलिकता शक्ति र नेपालको आफ्नै अदृश्य तेजस्वी ऊर्जाहरूले।
भरिपूर्ण रहेको एक शक्तिको केन्द्र, ऊर्जाको स्थान हो। यसकारण यस केन्द्रीय ऊर्जा र मौलिकता पद्धति अपनाई सहज भाषाले आफ्नै मातृभाषामा आनन्दका साथ कर्मकाण्ड सोह्र संस्कार गर्न पाउनु नेपाली जनताको नैसर्गिक अधिकार हो। हरेक समुदाय र हरेक वेश भाषामा आबद्ध रहनुभएका दाजुभाइ दिदीबहिनीले आफ्नै ढङ्गबाट संस्कृतका कुरालाई उल्था गर्दै बुझाउँदै आफ्नै ढङ्गबाट कर्मकाण्ड गर्न पाउनु र गराउन पाउनु नैसर्गिक अधिकारलाई व्यवस्थित गर्न देवसभा सदा तयारी रहेको बेहोरा जानकारी गराई बक्सन्छ। अहिले भाष्य यो छ, धेरै तामझाम गरे, धेरै खर्च गरे धेरै फल प्राप्त हुने, थोरै खर्च गरे थोरै फल प्राप्त हुने भन्ने जुन भ्रम छ त्यो धर्ममाथिको प्रहार हो, संस्कृतिभित्रको विकृति हो, सुनीतिभित्रको कुनीति हो र यस कुरीति कुनीति र विकृतिको अन्त्य गरी संस्कृतिको जगेर्ना गर्नु हामी सबैको दायित्व हो। प्रजागण, यसकारण पितृ वा कुनै पनि कार्यमा जबरजस्ती दान शास्त्र वा देवलोकको डर देखाएर गरिन्छ भने त्यो असराहनीय, असह्य, अराजकता रही आउँछ भन्ने बेहोरा जानकारी गराई श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। श्री शक्ति, जय नेपाल।